किरात याक्थुङ चुम्लुङलाई मेरो सल्लाह सुझाव, यो कार्यक्रममा भेला हुँदाखेरि खालि अलि चाहिँ नि यो पुस्ता हस्तान्तरण हुँदैन कि क्या हो भन्ने मलाई डर लागिरहेको छ। मैले साकेला सिली बज्दै गर्दा त्यो बच्चा सानो नानीले यसो गर्न थालिहाल्छ कि त्यो के अरे लाखे माथि कुद्न थाल्यो भने बच्चा अघि पछि कुदेर त्यो चाहिँ नि हेर्न दौडिरहेको देखिन्छ हेर्नुहोस्। तर च्याब्रुङ बजाउँदै गर्दाखेरि नानीहरूले चासो दिएर हेरेको देखिँदैन। हामीले धान नाचेर उभिएको देख्दै गर्दाखेरि हाम्रा बच्चाहरूले चाहिँ त्यो चाहिँ आफ्नै हो भन्ने अनुभूति गर्दैन हो। किरात याक्थुङ चुम्लुङलाई मेरो सल्लाह सुझाव, यो कार्यक्रममा भेला हुँदाखेरि खालि अलि चाहिँ नि यो पुस्ता हस्तान्तरण हुँदैन कि क्या हो भन्ने मलाई डर लागिरहेको छ। मैले अघि उहाँलाई पनि भने,
यहाँका सारा लिम्बूहरूको, यहाँका आदिवासी जनजातिहरूको अस्तित्वलाई नामेट गर्नको लागि मुकुमलुङमा केबल कार बन्नु हुँदैन भन्ने हाम्रो आन्दोलन जारी छ।
दुईवटा प्रदेशमा चाहिँ भाषा, मातृभाषा आफ्नो भाषाबाट समाचार सम्प्रेषण गर्ने भएर दुईवटा गण्डकी र बागमतीमा अहिले सञ्चालित छ। र यो प्रदेश सरकारले पनि अब कार्तिकबाट सुरु।
जातीय संस्थाका प्रतिनिधिहरू, वडा अध्यक्षज्यू, किरात याक्थुङ चुम्लुङका जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति उपस्थित भएका राजनीतिक दलका प्रतिनिधिहरू, सहभागी सम्पूर्ण उपस्थित महानुभावजीहरू, पत्रकार साथीहरू, नमस्कार, अभिवादन, सेवारो। म सर्वप्रथम त यो किरात याक्थुङ चुम्लुङको 37औं स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण याक्थुङ चुम्लुङ परिवारलाई म हार्दिक बधाई शुभकामना दिन चाहन्छु। यो 37औं वसन्त पार गर्दै गर्दाखेरि पक्कै पनि याक्थुङ चुम्लुङले थुप्रै हन्डर ठक्कर सारा गाह्रा अप्ठ्यारा सजिलाहरू पार गर्दै आएको छ। यो याक्थुङ चुम्लुङको खास उद्देश्य, खास लक्ष्य भनेको आफ्नो भाषिक अधिकार, आफ्नो सांस्कृतिक अधिकार, आफ्नो जातीय अधिकारलाई स्थापित गर्ने, यसको विकास प्रवर्धनको निम्ति आफ्नो भूमिका निर्वाह गर्ने उद्देश्यका साथ राज्यको नीति, राज्यको ऐन कानुनलाई पूर्ण रूपमा परिपालना गर्दै अगाडि बढेर स्थापित भएको एउटा संस्था हो। त्यही भूमिका निर्वाह गर्दै किरात याक्थुङ चुम्लुङले लिम्बू समुदायको सबै सांस्कृतिक पर्वहरू, जातीय पर्वहरू र आफ्नो धार्मिक पर्वहरू, धार्मिक कुराहरूलाई चाहिँ नि मनाउँदै आएको छ। मलाई गर्व पनि लाग्छ। वास्तवमा हामीले हाम्रो भाषिक अधिकारको नारा मात्र लाएर होइन, त्यसका निम्ति हामीले केही काम गरेनौँ भने त्यसको कुनै औचित्य हुँदैन। हामीले सांस्कृतिक अधिकारको कुरा मात्र गरेर भएन, हामीले मान्ने सांस्कृतिक पर्वहरूलाई, उत्सवहरूलाई चाहिँ मनाएन भने त्यसको कुनै औचित्य रहँदैन। त्यसैले गर्दा याक्थुङ चुम्लुङले कहिले भाषिक प्रशिक्षणको कार्यक्रमको आयोजना गरेर भाषाको वृद्धि विकासको निम्ति कार्यक्रमहरूको आयोजना गरेको देखेको छु। कहिले याक्थुङहरूसँग सम्बन्धित विभिन्न पर्वहरूलाई एउटा सांस्कृतिक उत्सवको रूपमा मनाएर अगाडि बढेको पनि मैले देखेको छु। त्यो भूमिका याक्थुङ चुम्लुङले निरन्तर निष्पक्ष रूपमा रहेर गर्दै अगाडि बढिरहोस्। यो समाजमा त्यही ढङ्गले अगाडि बढिराख्नुपर्छ। र मैले तपाईँहरूको यो कार्यक्रममा बारम्बार भन्ने गरेको छ, किरात याक्थुङ चुम्लुङलाई मेरो सल्लाह सुझाव, यो कार्यक्रममा भेला हुँदाखेरि खालि अलि चाहिँ नि यो पुस्ता हस्तान्तरण हुँदैन कि क्या हो भन्ने मलाई डर लागिरहेको छ। मैले अघि उहाँलाई पनि भने, अलि उमेर पुगेका अलि जेठा पाकाहरू मात्रै कार्यक्रममा भेला हुने, च्याब्रुङ बोक्नु सक्ने मात्रै अलि भेला हुने खालको चाहिँ नि स्टाइलले अगाडि बढिरहेको छ। यो ढङ्गले हाम्रो पुस्ता हस्तान्तरणमाथि प्रश्न उठ्न सक्छ। त्यसैले गर्दा हिँड्न सक्ने बच्चादेखि लिएर वृद्ध आमाहरूसम्मले अपनत्व ग्रहण गर्ने टाइपले हामीले कार्यक्रमहरू तय गर्नुपर्छ। त्यो ढङ्गले कार्यक्रमहरू चाहिँ अगाडि बढाउनु पर्छ। त्यसको मोडलको बारेमा तपाईँहरू नेतृत्व हुनुहुन्छ, छलफल गर्नुहोस्, सल्लाह गर्नुहोस्। होइन धानात्मक आशा छैन, बुढाबुढी त छैन, ठुल्ठुला मात्रै छन्, होइन बच्चालाई पनि सिकाउनु पर्यो नि त।
सानो बच्चा पनि उभिएर चाहिँ साइकल सिली नाच्दै गरेको हुन्छ। तपाईँ चाहिँ लाखे जात्रामा हेर्दाखेरि तपाईँ हेर्नुहुन्छ सानो बच्चा पनि त्यो के अरे त्यो पुल लाएर चाहिँ नाच्दै गरेर आफ्नो चोकमा रमाइरमाइ हिँडेको देखिन्छ हेर्नुहोस्। र कार्यक्रममा हेर्दा त्यही ढङ्गले सहभागी भएको देखिन्छ। तर हाम्रो याक्थुङ चुम्लुङको कार्यक्रमहरूमा त्यो लेभलको त्यो ढङ्गको चाहिँ उपस्थिति चाहिँ हुँदैन। फेरि यसो भन्दा गर्दाखेरि जेठो पाकाहरू अलिक सिनियरहरूको सहभागिता प्रशस्त देखिन्छ, तर बच्चादेखि युवाहरूलाई जोड्ने कुरामा चाहिँ अलिकति केही एउटा स्किम ल्याएर अगाडि बढ्नुपर्छ कि भन्ने मलाई लागेको। यसो भन्दाखेरि तपाईँले अन्यथा नलिनु होला, किन मैले जे देखेँ त्यो भनेको। किन भन्दाखेरि साकेला सिली बज्दै गर्दा त्यो बच्चा सानो नानीले यसो गर्न थालिहाल्छ कि त्यो के अरे लाखे माथि कुद्न थाल्यो भने बच्चा अघि पछि कुदेर त्यो चाहिँ हेर्न दौडिरहेको देखिन्छ हेर्नुहोस्। तर च्याब्रुङ बजाउँदै गर्दाखेरि नानीहरूले चासो दिएर हेरेको देखिँदैन। हामीले धान नाचेर उभिएको देख्दै गर्दाखेरि हाम्रा बच्चाहरूले चाहिँ त्यो चाहिँ आफ्नै हो भन्ने अनुभूति गर्दैन। हो त्यो खालको प्लान चाहिँ बनाएर जानुपर्छ। हामीले हाम्रो संस्कार संस्कृतिहरूलाई बचाउने हो भने, हाम्रो भाषाहरूलाई बचाउने हो भने आउने पुस्ताहरूलाई जोड्ने कार्यक्रम पनि बनाएर लैजानुपर्छ, जोडिनुपर्छ भन्ने मलाई लाग्दछ। र आज निश्चय नै यो 37औं वसन्त यो याक्थुङ चुम्लुङले पार गर्दै गर्दाखेरि अब थुप्रै अप्ठ्याराहरूलाई सामना गर्दै आफ्नो भाषिक अधिकार, सांस्कृतिक अधिकारलाई स्थापित गर्नुभएको, मतलब स्थापित गरेर अगाडि बढेको छ यो संस्थाले। त्यो निरन्तर गरिराख्नु पर्दछ। यो सबैको साझा संस्था हो होइन। अब बेला बेला एउटा दोहोरा चाहिँ नि बहस झिकेर एउटा चाहिँ आफ्नो चाहिँ नि के विषयहरू उठाएर केही मान्छेले अरू तर्क बहस गरे पनि याक्थुङ चुम्लुङलाई, किराँत याक्थुङ चुम्लुङलाई लिम्बू समुदायले आफ्नो मातृ संस्थाकै रूपमा मान्दै आएको छ होइन। हुन त बहस थुप्रै हाम्रो लिम्बू समुदायमा थुप्रै बहसहरू छलफल चल्ने गरेका छन्। मान्छु मान्दिनँ, हुन्छ हुँदैन, यता बाटो त्यता बाटो भन्ने बहसहरू चल्छन्। तर आधारभूत रूपमा अहिले लिम्बू समुदायको भावनालाई समेटेर नेतृत्व गरेको संस्था किराँत याक्थुङ चुम्लुङ भएकोले ती अलिकति विमति रहेका, अलिअलि चाहिँ बहस रहेका विषयवस्तुहरूलाई पनि जोड्दै मूलधार किराँत याक्थुङ चुम्लुङलाई चाहिँ मूलधारमै उभ्याएर लिम्बू समुदायको चाहिँ मुख्य संस्थाकै रूपमा निरन्तर उभ्याउनको निम्ति तपाईँहरू लाग्नुहोस्। त्यसका निम्ति यो समुदायका चाहिँ भावनालाई जोड्नको निम्ति अब कहिलेकाहीँ अप्ठ्यारा बहसहरूमा पनि सरिक हुनुपर्ने हुन्छ। कहिले अप्ठ्यारा विषयवस्तुहरूलाई पनि आफूले चाहिँ आफ्नो उपस्थिति जनाएर त्यसलाई चाहिँ आफ्नो बाटोमा ल्याउनु पर्ने हुन्छ। त्यो कुरामा तपाईँहरू नडराइकन अगाडि बढ्नुहोस्। कहिलेकाहीँ बहसहरू गर्दाखेरि निर्मम भएर बहस गर्नुपर्ने स्थिति आउन सक्छन् होइन। कहिलेकाहीँ चाहिँ अलिअलि चाहिँ मान्छेले नमिठो लाग्ने गरी बोल्नुपर्ने हुन सक्छन्, तर त्यो बोलेर भए पनि उहाँहरूलाई कन्भिन्स गरेर अगाडि लानको निम्ति याक्थुङ चुम्लुङले प्रयत्न गर्नुपर्छ। कहिलेकाहीँ भाषामा त त्यत्रो धेरै लिम्बू समुदायको विवाद छैन, तर धार्मिक मुद्दामा आइसकेपछि चाहिँ दायाँ र बायाँका कुराहरू चाहिँ निस्केर अलिकति चाहिँ दिमाग खराब हुन्छ। तर त्यो कुरालाई पनि याक्थुङ चुम्लुङले चाहिँ ओनरसिप लिएर चाहिँ जोडेर लाने प्रयत्न गर्नुपर्छ। धानमा त मन जोडिन्छ, मुटु जोडिन्छ, हात पारेको हुँदा मन जोडिन्छ, मुटु जोडिन्छ, अरू सांस्कृतिक पर्वहरूमा जोडिन्छ। तर धर्मको कुरा गर्ने बित्तिकै सिङजुरो पलाएर यति लामो लामो जुरो उठाएर चाहिँ जुत्न थाल्छौँ, आफ्नो तर्क राख्न थाल्छौँ। त्यो चाहिँ राम्रो भएन होइन। मिलाएर जाने त्यो पनि बहस गर्न सकियो, तर त्यसले चाहिँ उतिर लैजानु हुँदैन जस्तो मलाई लाग्छ। र म फेरि पनि भन्छु, 37औं स्थापना दिवस जो भव्य र सभ्य रूपमा किराँत याक्थुङ चुम्लुङ धरानले मनाइरहेको छ, स्थापना दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रम भएकोले तपाईँहरूको त्यो चाहिँ योगदान, विगतको योगदान, इतिहास संरक्षण गर्ने योगदानलाई उच्च सम्मान गर्दै, तपाईँको संस्कृति संरक्षण गर्ने योगदानलाई उच्च सम्मान गर्दै, तपाईँको भाषिक सांस्कृतिक अधिकारलाई चाहिँ प्रवर्धन गर्नको निम्ति गरेको योगदानलाई उच्च सम्मान व्यक्त गर्दै तपाईँहरूको बाँकी यो याक्थुङ चुम्लुङको बाँकी यात्रा पनि एकदम अविराम सबैको अभिभावकीय संस्थाको रूपमा अगाडि रहँदै अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
अतिथिगणहरूमा चुम्लुङका केन्द्रीय सल्लाहकार हर्ष सुब्बाज्यू लगायत केन्द्रीय सल्लाहकारज्यूहरू, केन्द्रीय कमिटीका सदस्यज्यूहरू र प्रदेश कमिटीका पदाधिकारी सदस्यज्यूहरू अनि भर्खर निवर्तमान भइसक्नुभएका चुम्लुङका आदरणीय परिवर्तनका निमित्त लडिरहनुहुने अहिले निवर्तमान हुनुभएका अब सङ्घीय कमिटीका लागि तयारी हुनुभएका आदरणीय अभिभावक मोहन गुप्ता चुम्लुङज्यू, त्यसै गरी डाइसमा रहेका अन्य अतिथिगणहरू, चुम्लुङका गठन भएर सञ्चालित भएका वडा कमिटीका अध्यक्ष प्रतिनिधिहरू, जिल्लाका आदरणीय अध्यक्ष लगायत पदाधिकारी सदस्यहरू, नगरका पदाधिकारी सदस्यज्यूहरू लगायत सबै आदरणीय सम्मानित हुनुभएका व्यक्तित्वज्यूहरू, पत्रकार, लिम्बू पत्रकार सङ्घका पदाधिकारी सदस्यहरू, सम्मानित व्यक्तित्वज्यूहरू र पत्रकारज्यूहरू, सहभागी सबैलाई म राष्ट्रिय चुम्लुङ सदस्य, यही वडाको वडाध्यक्ष म नरेश कुमार इमारम समाजको तर्फबाट पनि र मेरो व्यक्तिगत तौरले यहाँलाई हार्दिक नमस्कार, सेवा। आज चाहिने हामी याक्थुङ चुम्लुङको स्थापना दिवस भनेको बडो हर्ष उल्लासका साथ मनाउनु पर्ने चाड हो। चाड भए तापनि विविध कारणले कता कता हामी छरिएका छौँ, तथापि प्रतिनिधिमूलक आएका छौँ। हामीलाई हाम्रो केलाङ समूहबाट स्वागत भएको छ। यस्तै हो, केही समय र परिस्थिति बलवान हुन्छ, कहीँ कतै अगाडि धेरै चाहिने मात्रामा कार्यक्रमहरू गरेर गलिसकेको र पछाडि परिरहेको हुँदा फेरि त्यसलाई रिकभर हुँदै जाने कालखण्ड समय परिस्थिति हुँदछ। गत सालभन्दा यो साल अलिकति जनसङ्ख्या विभिन्न वडाबाट प्रतिनिधिहरू आउनुभएका थरगतका आउनुभएको छ र पक्कै पनि अब यो 13औँ महाधिवेशन चल्ने महाधिवेशन हुन तयारी छ। त्यसमा म आदरणीय केन्द्रीय पदाधिकारीज्यूहरू, तल वडाका अहिले वडा प्रतिनिधि, जिल्ला, नगर सम्पूर्ण मेरो अनुरोध थरगतलाई समेट्नको निमित्त विधानमा के गर्नुपर्नेछ अब नछुटैकन महासङ्घको रूपमा काम गर्ने गरी यो चुम्लुङले महासङ्घको नेतृत्व अभिभावकको रूपमा नेतृत्व गर्ने गरी तल थरगतले अनिवार्य जोडेर जानको निमित्त एउटा त्यो विधानमा कहाँ कसरी सकिन्छ, हुँदैन भन्ने होइन, अब हुँदैन गर्नु हुँदैन भन्ने होइन। मुलुक सङ्घीयतामा गइसकिया छ, अहिले दोस्रो कार्यकालको चुनाव पनि हाम्रो सकिन आँटिसकिया छ। त्यसो हुँदा प्र्याक्टिस गर्नु पर्यो भन्ने म एउटा अनुरोध गर्छु यो शुभकामना दिने क्रममा। र अर्को चाहिँ चुम्लुङलाई प्रदेश सरकारको तर्फबाट माननीय सदस्य रमेश कुमार बस्नेतज्यूबाट यो खोल्सालाई आदरणीय अभिभावक हाम्रा जिल्लाका नगरका पूर्व अध्यक्षहरू, निवर्तमान अध्यक्षज्यूहरू, पदाधिकारी सल्लाह हुँदा मेरो यो तेस्रो कार्यकालको राष्ट्रिय पार्षद सदस्य, राष्ट्रिय सदस्य भइरहँदाखेरि यो चुम्लुङ मातहतको पश्चिमपट्टि रहेको खोल्सालाई सेलेब निर्माण गरेर अगाडि पुगाउने, यसलाई पूर्णता गर्ने भन्ने हिसाबमा हाम्रो उहाँहरूको सल्लाह हामीसँग बसिरहेको हुँदा यो आर्थिक वर्ष 82-83 माग्न त 25-30 लाख मागेको थियो, तर प्रदेश सरकारबाट 7 लाख रुपियाँ सम्बोधन भएको छ यो निरन्तर जाने गरी। त्यसो हुँदा अहिले प्रदेश सरकारबाट 7 लाख रुपियाँ यसलाई सुरुवात गर्ने काम आयो भने स्थानीय सरकारको पनि अहिले उपमेयरज्यू आउनु भएको छ, अनि मेयर हुनुहुन्छ, विभिन्न वडाबाट पनि समेट्दै गर्ने गरी 5जना वडा अध्यक्ष त लिम्बूहरू हामी छौँ, सबै वडामा प्रस्तावना दिएर यो खोल्सालाई चाहिँ कमसेकम तल खोल्सा कुद्छ, माथि गाडीहरू राख्ने, पार्किङ गर्ने, के गर्ने भन्ने हिसाबमा अगाडि बढ्नलाई मैले यहाँहरूलाई जानकारी गरेँ र यो 7 लाख रुपियाँ प्रदेश सरकारबाट माननीय रमेश कुमार बस्नेतबाट सम्बोधन भएको छ। र अर्को कुरा चाहिँ अब यहाँ म अलि हतार भएको हुँदा अहिले हाम्रा उपमेयरज्यूले भन्नुहुनेछ, नेता हाम्रो चुम्लुङका आदरणीय अभिभावकजीले भन्नुहुनेछ होला, अब तयारी 7वटा प्रदेशमा 2वटा प्रदेशमा चाहिँ भाषा मातृभाषा आफ्नो भाषाबाट समाचार सम्प्रेषण गर्ने भएर 2वटा गण्डकी र बागमतीमा अहिले सञ्चालित छ। र यो प्रदेश सरकारले पनि अब कार्तिकबाट सुरु हुने गरी भनेर लिम्बू र मैथिलीबाट चाहिँ भाषा लिम्बू भाषाबाट समाचार सम्प्रेषण गर्नलाई त्यो नीति तयार गरिसकेका छ, घोषणा हुन बाँकी होला जस्तो लाग्यो मलाई। त्यसो हुँदाखेरि हामी लिम्बूहरू यो मानेमा त्यो यदि त्यो घोषणा भइसकेको दिनमा चाहिँ अलिक खुसी व्यक्त गर्नुपर्छ कि, किनभने अघि यहाँ यति मध्येमा म लिम्बूको छोरो, अहिले मेरो 60 वर्षको यात्रामा छु, चुम्लुङमा निरन्तर यात्रा अगाडि छु, तर मलाई लिम्बूबाट बोल्न आउँदैन, कुरा चाहिँ बुझ्छु, फेरि सेवारो हुन चाहिँ आउँछ भने भाषा भनेर भाषाबाट समाचार सम्प्रेषण हुँदाखेरि हामीले गर्व लिने कि नगर्ने, गर्व गर्ने कि नगर्ने भन्ने सन्दर्भमा अहिले सङ्घीयताको मूल्य मर्मअनुसार प्राप्त गर्न आँटिएका चिज प्राप्त गर्नलाई लगभग विरोध नगरिकन समर्थन जनाएर ग्रहण गर्दा राम्रो हुन्छ कि भन्ने कुरा मैले राष्ट्रिय पार्षद राष्ट्रिय सदस्यको तर्फबाट पनि यति कुरा राख्दै आगामी दिनमा सबै थरगतलाई यो आउने महाधिवेशनले अनिवार्य गराएर थरगतलाई समेटेर अनि वडाका सबै वडा चुम्लुङका आदरणीय अध्यक्ष प्रतिनिधिहरू जति आएका छौँ, अनिवार्य चुम्लुङको 38औं स्थापना दिवसमा चाहिँ जिल्ला नगरले गरेको आयोजना केन्द्र समेतको आयोजनामा सहभागी हुनुपर्छ। हामीहरूको आफ्नो चाहिँ चुम्लुङहरूको स्थापना दिवस हो भनेको चाड हो, यहाँ हामी देखिनुपर्छ। त्यसो हुँदा अघि केन्द्रीय सल्लाहकार आदरणीय हाम्रो दिदी चेली दुर्गामाया लिम्बूजीले भन्नुभएको छ, त्योसँग जोडिनु पर्यो। त्यसो हुँदा थरगत भएर थरगत आफै हाबी भएर जाने, थरगत आफै ठुलो हुने भने चुम्लुङको अर्थ के? 47 सालमा किरात याक्थुङ चुम्लुङ दर्ता हुँदाखेरि थरगत कहाँ थियो? अहिले जन्मियो, लडाइँ गर्यो, जिरोदेखि यहाँसम्म आज चुम्लुङले अगाडि चुम्लुङ क्रियाकलाप अगाडि बढाउँदा थरगतहरू पछ्याएर जानुपर्छ पर्दैन। जिल्ला नगर मात्रै केन्द्र मात्रै हो भनेर जाने भने थरगत आफ्नो ठाउँमा अगाडि बढ्ने, सम्पत्तिको रूपमा बिल्डिङ बन्ने, व्यवसाय बन्ने, आफ्नो आत्मनिर्भर बन्ने भने चुम्लुङलाई परनिर्भर राख्यो भने हाम्रो अस्तित्व कहाँ रहने भन्ने कुरामा पनि केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, जिल्ला नगरका पदाधिकारीज्यूहरू यसमा आतुर हुनुहुन्छ। जोड नगर निमित्त, जोड नगर निमित्त मलाई लाग्छ, म चाहिँ गत साल पनि मैले बोलेको थिएँ, योपल्ट पनि यही कुरा, अर्को साल पनि म आएर यो कुरा राख्नेछु। हामी सबै एकताका साथ अगाडि बढौँ र 38औं स्थापना दिवस यो आँटी न आँटी गरौँ। अनिखेर ओहो ल लिम्बूहरू चाहिँ नि यो आफ्नो स्थापना दिवस चाड मनाउने सिधा आयो भन्ने खालको चाहिँ एउटा प्रचार जाने हुन्छ भन्ने कुरा राख्दै फेरि पनि सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, सेवा।
धन्यवाद आफ्नो शुभकामना मन्तव्यको लागि। राष्ट्र धरान उपमहानगरपालिका वडा नम्बर 15 का निर्वाचित वडाध्यक्ष नरेश कुमार युवारामज्यूलाई।
आज के हो त भन्ने कुरामा चुम्लुङको स्थापना दिवस अर्थात् 2046 साल भाद्र 17 गते यो संस्थाको स्थापना भएको हो र आज 36 वर्ष पुगेर 37 वर्ष लाग्दैछ। र यो उमेरको हिसाबले वयस्क उमेर भयो, चुम्लुङको उमेर अहिले वयस्क उमेर हो। र त्यसले गर्दाखेरि यो संस्थाले यतिका उमेरमा यतिका वर्षमा के के गरे त, के के भए र अहिले पनि के हुँदैछ भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ बहसको विषय बन्छ, कहिले चर्चाको विषय बन्छ, कहिले आलोचना पनि हुन्छ, कहिले चाहिँ अब प्रशंसा पनि हुन्छ। संस्थाको चुम्लुङले धेरै गरेको छ भनेर प्रशंसा पनि आउँछ र चुम्लुङले के चाहिँ गरेर भन्ने किसिमका आलोचनाहरू पनि उठेका छन्। त्यसले गर्दा आजको दिन चाहिँ अलिकति बहस गर्नुपर्ने विषय हो र संस्थाले र संस्थामा रहेका हामीले अलिकति आत्मसमीक्षा गर्ने, यसलाई अलिकति विश्लेषण गर्ने, त्यो भएकोले गर्दाखेरि म यिनै विषयको सेरोफेरोमा दुई चारवटा कुरा राख्न चाहन्छु। र यसमा अलिकति हामीले अब यहाँ चुम्लुङकै धेरै जिम्मेवार हामी भएको कारणले गर्दा पनि हामीले कहिलेकाहीँ ती कुराहरू गर्न सकिरहेका छैनौँ। हो त हो, चुम्लुङले के गरेको छैन भन्दा हो त जस्तो चाहिँ हामी भइरहेका छौँ। अनि फेसबुकमा दुई चारवटा कुरा आएकोले गर्दाखेरि है फेरि अहिले त चुम्लुङले त केही गरेको छैन रहेछ, यस्तो विवाद रहेछ भन्ने किसिमले हामी अलिकति भ्रमित पनि भएको छौँ क्या। त्यो सामाजिक सञ्जालले कहिलेकाहीँ चाहिँ होइन यस्तो भएको छरपष्ट रहेछ, विवादै विवाद रहेछ जस्तो पनि हामीलाई चाहिँ भइरहेछ। त्यसले गर्दा यस्ता कुराहरू अलिकति हामीले चिरेर लानुपर्छ। र अब यो 37 वर्षको अवधिमा चुम्लुङले नेतृत्वमा धेरै व्यक्तित्वहरू अग्रजहरूले नेतृत्व गरेर कोही अब स्वर्गवास पनि भइसक्नु भएको छ धेरै अग्रजहरू, र केही अहिले पनि निरन्तर लागिरहनु भएको छ स्थापनाकालदेखि। यो दरमियानमा चुम्लुङ आफैमा एउटा सिङ्गो अलिकति राजनीतिक रूपबाट विशुद्ध होइन, यहाँ आबद्ध केही अब पदाधिकारी सदस्यहरू केही राजनीतिक विचार आस्था र निष्ठाको आधारमा विभिन्न समूह होला, तथापि अहिलेसम्म कुनै पनि राजनीतिक दलले यो संस्था मेरो भातृ सङ्गठन हो, यो संस्था हाम्रो राजनीतिक दलले ल्याएको विचारलाई चाहिँ यसले आत्मसात गरेर अगाडि बढेछ भनेर भन्न नसकेको एउटा विशुद्ध राजनीतिक संस्था हो। त्यो विशुद्धतालाई अहिलेसम्म कायम गरेको छ, यो यहाँहरूले बुझ्नै भएको होला। र अहिलेसम्मको स्थापित मान्यता नै चुम्लुङले राजनीतिक मुद्दा लिम्बू समुदायको लागि उठाएको छ, लिम्बुवानको क्षेत्रको लागि उठाएको छ, लिम्बू जातिको आत्मनिर्णयको लागि उठाएको छ, तर एउटा पार्टी विशेषको लागि उठाएको छैन। त्यो कुरा अहिलेसम्म चुम्लुङले गरेको राजनीतिक मुद्दा भनेको त्यही हो त। र अब त्यसो हुँदा के त अब मूल रूपमा यसको स्थापनाको यसको मूल उद्देश्य चाहिँ लिम्बू जातिको भाषा, धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्ने, यसको सम्वर्धन गर्ने, यसको विकास गर्ने र यसको स्तर उन्नति गरेर लाने र आम लिम्बू समुदायलाई एउटा समृद्ध समुदायको रूपमा लिम्बू समुदायलाई विकास गर्ने भनेर लिम्बू जातिहरूको विकास सम्बन्धी एजेन्डा समेत अगाडि ल्याएको छ। राजनीतिक मुद्दामा हामीले अहिलेसम्म पनि लिम्बुवानको मुद्दालाई, लिम्बुवान आत्मनिर्णयको स्वायत्ततालाई अहिलेसम्म चुम्लुङले अङ्गीकार गरिरहेको छ। र भाषा, धर्म, संस्कार, संस्कृतिको सन्दर्भमा, लिपिको सन्दर्भमा पनि आफ्नो विचार दृष्टिकोण स्पष्ट ल्याएको छ। र नेपाल सरकारबाट पढाइ हुने सन्दर्भका पुस्तकहरूलाई प्रकाशन गर्ने, पाठ्यक्रम तयार गर्ने कामहरू निरन्तर गर्दै गर्दै अहिले 12 कक्षासम्मको पाठ्यक्रम तयार गरेको छ। र हालसालै पनि काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गरेर अब स्नातक तहको पाठ्यक्रम विकास गर्ने क्रममा किरात याक्थुङ चुम्लुङले अगुवाई गरेको छ। यो कुरा हामीले हाम्रो पहलबाट अथवा चुम्लुङको पहलबाट भएको कुरालाई हामीले नकार्न सकिँदैन। त्यसै गरी हामीले अर्को उठाएको कुरा चाहिँ के हो भन्दाखेरि धर्मको कुरामा अलिकति अहिले मैले अलिकति धर्मको कुरामा अहिले पनि उपमेयरज्यूले पनि राख्नुभयो। धर्म चाहिँ भनेको वास्तवमा व्यक्तिको अलिकति अधिकारको कुरा, स्वतन्त्रताको कुरा हो। यसले अलिकति विवाद चाहिँ ल्याउन सक्दछ। र अहिले चुम्लुङले ल्याएको स्पष्ट धारणा चाहिँ के हो भन्दाखेरि तत्काललाई हामी धर्मनिरपेक्षताकै पक्षमा छौँ। लिम्बू जाति आफै प्रकृति पूजक हो, लिम्बू जातिले प्रकृतिलाई पुज्छ, लिम्बू जाति मुन्दुमलाई विश्वास गर्छ र लिम्बू जातिले मुन्दुमा आधारित विधि विधानलाई आत्मसात गर्दै अगाडि बढ्दछ। तर सामूहिक र एउटा समुदायलाई, एउटा सम्प्रदायलाई एउटा साझा रूपबाट चाहिँ एउटा तथ्याङ्कमा राज्यलाई एउटा यो समुदायको धार्मिक के अरे तथ्याङ्कलाई एउटा एकीकृत गरेर लाने सन्दर्भमा 2048 सालदेखि हामीले मुन्दुमा आधारित, हाम्रा प्रकृतिमा आधारित हामी लिम्बू जातिले साझा रूपमा किराँत धर्मलाई आत्मसात गरेर जाउँ भन्ने एउटा दृष्टिकोण मात्रै आएको। त्यहाँभित्र आफ्नै किसिमको मूल्य र मान्यता होला र यी कुरालाई पनि आगामी महाधिवेशनबाट र आगामी दिनहरूमा चर्चा र बहसको विषय र अझै यसका तार्किक कुराहरू, नयाँ कुराहरू आउन सक्छन् भने त्यो ढङ्गबाट अगाडि बढ्न जान सकिनेछ भने चुम्लुङको अझै पनि स्पष्ट धारणा छ। त्यसले गर्दाखेरि लिम्बू जातिको धर्ममा हामी त्यस्तो ठुलो विवादित, त्यस्तो ठुलो अल्मलिनु पर्ने अवस्था नरहेको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र अहिले लिपिको कुरामा पनि कहिलेकाहीँ अलिकति उठिरहेको छ। लिपि वास्तवमा ठाउँ अनुसार, यो समय अनुसार आफ्नै तरिकाले यसको नामाकरण गरिएछ। आसामतिर, दार्जिलिङतिर कतै सुब्बा लिपि, कतै लिम्बू लिपि पनि भन्ने चाहिँ गरिएको देखियो। नेपालमा चाहिँ 2032 सालतिर नेपाल तत्कालीन श्री 5 सरकारमा त्यहाँ विभिन्न माध्यमबाट किराँत लिपि भनेर चाहिँ राजपत्रमा यसको उल्लेख भएको छ। तर अब यो लिपि वास्तवमा हाम्रो समुदायले प्रयोग गर्ने एउटा आधिकारिक लिपि नै हो। अब यसलाई नामाकरण के गर्ने र यसलाई नामाकरण के गर्दा राम्रो हुन्छ भन्ने कुरा त अझै छलफलको विषय चाहिँ छ, तर यसले विवादन ल्याउने, यसमा झगडा गर्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ। किराँत लिपि भनेर चाहिँ यसलाई नामाकरण गरियो, कतै कतै सुब्बा लिपि बन्यो, कतै लिम्बू लिपि बन्यो, कतै याक्थुङ लिपि भनिँदैछ, कतै श्रीजङ्गा लिपिहरू भनिँदैछ।
र श्रीजङ्गाले यो भाषा, यो लिपिको पुनरुत्थान गरेको, यसको संरक्षण गरेको र यही भाषा लिपिको सन्दर्भमा चाहिँ शहादत समेत प्राप्त भएको कारणले उहाँको नाम पनि यो लिपिसँग चाहिँ जोडिन्छ भन्ने मान्यता चाहिँ चुम्लुङको हो। त्यसरी जोडिँदा अब यो लिम्बू लिपि, सुब्बा लिपि, किराँत लिपि भन्दा पनि यसलाई किराँत श्रीजङ्गा लिपि भन्दा चाहिँ राम्रो हुन्छ भन्ने अहिलेको ठम्याइ हो। अब यसमा कतिवटा चाहिँ के अरे वर्णहरू, कति चाहिँ अब के अरे अक्षरहरू थपिए घटे भन्ने भन्दा पनि यसको प्रयोग चाहिँ महत्त्वपूर्ण कुरा हो। यसको प्रयोगमा अपनत्व गर्ने हाम्रो भन्ने कुरामा सही छ, तर हाम्रै मात्रै हो, हामी बाहेक अरूको होइन, अथवा अरूले प्रयोग गर्नु हुँदैन, अथवा चाहिँ अरूले चाहिँ यसको चाहिँ के अरे छनौट गर्नु पाउँदैन भन्ने कुराले चाहिँ कतै हामी सङ्कुचित भइन्छ कि भन्ने मात्रै हो। किराँत श्रीजङ्गा लिपि अथवा श्रीजङ्गा लिपि भनौँ र हाम्रो प्राचीन लिपि हो, यो लिपिलाई अरूले पनि प्रयोग गर्छन्, अरूले पनि यसलाई चाहिँ के अरे व्यवहारमा ल्याउँछन् भने त्यो प्रयोग गर्नु चाहिँ अथवा त्यसको उपयोगले यसको आकार बढ्छ अथवा यसको चाहिँ के अरे प्रयोग गर्ने सङ्ख्याहरू बढ्छ भने त यो भाषा आफै धनी, आफै शक्तिशाली र आफै ठुलो हुन्छ। जति धेरैले प्रयोग गर्यो, जति धेरैले बोल्यो, त्यति यसको चाहिँ वृद्धि र विकास भएर जान्छ भन्ने चाहिँ मान्यता चुम्लुङको हो। तर अब लिम्बूले मात्रै बोल्नुपर्ने, लिम्बूले मात्रै प्रयोग गर्नुपर्ने, लिम्बूकै मात्रै भन्ने ढङ्गबाट गयो भने चाहिँ यसको वृद्धि विकासमा, यसको प्रवर्धनमा, यसको चाहिँ स्तर उन्नतिमा चाहिँ साँघुरोपन आउँछ कि भन्ने मेरो एउटा व्यक्तिगत ठम्याइ हो। त्यस कारणले गर्दा यो लिपिमा पनि त्यस्तो विवाद गरेर जानुपर्ने अवस्था देखिँदैन। र अब यसै गरी अब भाषाको कुरामा पाँच थरे छ थरे अब फेदाफेदी जेसुकै भए तापनि हामीमा त्यो अङ्ग्रेजीमा सिनोनिम भने जस्तै, नेपालीमा पर्यायवाची भने जस्तै हामी त्यसलाई सहजै रूपमा मिलाउन बुझ्न सकिन्छ। र अहिले अब भएको कुरा चाहिँ के हो भन्दाखेरि चुम्लुङले विगत लामो वर्षदेखि यो भाषा लिपिको सन्दर्भमा, यो भाषालाई जगेर्ना गर्ने सन्दर्भमा यो सरकारी कामकाजी भाषा हुनुपर्छ, राष्ट्रिय भाषा हुनुपर्छ। अहिले नेपाल सरकारले नाम मात्र राष्ट्रिय भाषा त भन्यो, तर यसलाई राज्यले प्रयोगमा ल्याउन आउने गरी दिनुपर्छ भन्ने हाम्रो पहिलादेखिको अडान अहिले प्रदेश सभामा गएर अड्केको छ। बागमती प्रदेशमा नेवार र तामाङ भाषा सरकारी कामकाजी भाषा भएर घोषणा भइसक्यो। गण्डकी प्रदेशमा तपाईँको तमु र मगर भाषा घोषणा भइसक्यो भने त्योभन्दा अगाडि चाहिँ यो एक नम्बर प्रदेशमा लिम्बू र मैथिली भाषा सरकारी कामकाजी भाषा हुनुपर्छ भनेर भाषा आयोगले सिफारिस गरेको छ। तर प्रदेश सरकारले त्यसलाई अनुमोदन गरेको छैन, त्यसलाई के पास गरेको छैन। त्यो पास गराउनु पर्छ भन्ने त हामी लागिरहेको छौँ। भाषा आयोगले समेत त्यो भाषा कामकाजी हुनुपर्छ भनेर दबाब दिने एउटा आधिकारिक संस्था, एउटा जिम्मेवार संस्था भनेको किराँत याक्थुङ चुम्लुङ हो। त्यसले गर्दाखेरि चुम्लुङले आफ्नो उद्देश्य बमोजिम सारा कामहरू, सारा जिम्मेवारीहरू अगाडि ल्याएको कुरा यहाँहरू समक्ष मैले बताइरहनु त्यति जरुरी पर्दैन, तर पनि मैले पुनरावृत्ति गरेँ आज। र त्यसै गरी अहिले अलिकति राजनीतिक आन्दोलनमा कोशी नाम खारेजीको आन्दोलनको नेतृत्व पनि चुम्लुङले विगत 2.5-2 वर्षदेखि गरिरहेको छ। हामीले किन यो आन्दोलन गऱ्यौँ भन्दाखेरि पहिचानको आधारमा एक नम्बर प्रदेशको नामाकरण गर्नुपर्छ। पहिचानको आधारमा यो नामाकरण नभएको कारणले हामीले यसको खारेजीको आन्दोलनको नेतृत्व गरेको हो। यसमा चुम्लुङले अगुवाई गरेको आन्दोलनमा एकजना युवाले शहादत प्राप्त गर्नुभएको छ, जो लाज्याङ लिम्बू हुनुहुन्छ। उहाँले यो कोशी नाम खारेजीमा शहादत प्राप्त गर्नुभयो। यो अवसरमा म उहाँको आत्माको चिर शान्तिको कामना र उहाँको त्यागको, उहाँको बलिदानीको म उच्च सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र अझै पनि त्यो आन्दोलन निरन्तर हाम्रो चलिरहनेछ। यसलाई वैचारिक रूपबाट, यसलाई सडकबाट, यसलाई सदनबाट पनि हाम्रो मान्छेले गरून् भन्ने हाम्रो माग हो, हाम्रो जोड हो। सदनबाट पनि भइरहेको छ, सडकबाट भइरहेछ। हामी वैचारिक रूपबाट पनि यसको आन्दोलन गर्दैछौँ। यो कोशी नाम खारेजी हुनुपर्छ। यो प्रदेशको नाम कुनै पनि हालतले लिम्बुवानसँग, लिम्बूसँग र यस क्षेत्रको पहिचानसँग गाँसिनुपर्छ भन्ने माग हाम्रो यथावत रहिरहेको छ।
त्यसै गरी पाथिभरा मुकुमलुङमा जुन केबल कार निर्माण भयो, त्यो केबल कार निर्माण भइसकेको छैन, सुरु भएको छ। त्यो हुनु हुँदैन भन्ने त्यस क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूको पनि माग, त्यस क्षेत्रका स्थानीय बासिन्दाको पनि माग र चुम्लुङले पनि त्यस क्षेत्रको आध्यात्मिक शक्ति, त्यस क्षेत्रको एउटा प्राकृतिक क्षेत्र, त्यस क्षेत्रको एउटा जुन सांस्कृतिक पहिचान बोकेको क्षेत्र, जुन क्षेत्रको अस्तित्व, पहिचान, संस्कृति, धर्म लिम्बू समुदायसँग विशेष गाँसिएको हुँदा त्यस क्षेत्रको मौलिकतालाई मेटिनु हुँदैन, त्यस क्षेत्रको मौलिकतालाई बिगार्नु हुँदैन र त्यस क्षेत्रको एउटा साक्षात देवीको चाहिँ अथवा युमाको अवस्थालाई व्यापारीकरण गरिनु हुँदैन भनेर त्यो आन्दोलनमा चुम्लुङको पनि सदा सहभागिता र त्यसको नेतृत्वमा चुम्लुङ पनि रहेको कुरा यहाँहरूलाई पनि जगजाहेरै छ। किन हुनु हुँदैन अथवा किन हामीले त्यसको विरोध गरिएको अथवा त्यहाँ केबल कार कुदाइयो भने के हुन्छ भन्ने जस्ता कुराहरू विवादमा हाम्रो मान्छेलाई अल्मलिने काम पनि गरेको छ। तर अहिलेको विज्ञान र प्रविधिको युगमा इन्डिया, चाइना जस्ता शक्तिशाली धनी सम्पन्न राष्ट्रले आफ्नो त्यस्ता मौलिक धार्मिक स्थलहरू, मौलिक प्राकृतिक स्थानहरूमा केबल कार पुर्याएको छैन। के इन्डियाले नसकेर नपुर्याएको होला? चाइनाले नसकेर नपुर्याएको होला? कैलाश सरोवरमा इन्डियाको त्यो कुशीनगर कता कता मुकुमलुङभन्दा विकट ठाउँहरूको सांस्कृतिक अवस्थालाई यथावत राखेको छ, यथावत समर्थन गरेको छ। तर यहाँका केही टाढाबाट व्यापारी र राज्य लागेर यहाँका सारा लिम्बूहरूको, यहाँका आदिवासी जनजातिहरूको अस्तित्वलाई नामेट गर्नको लागि, यहाँको मौलिक संस्कृतिलाई मेट्नको लागि व्यापारीहरूलाई तपाईँको राज्य लागेर राज्यले संरक्षण गरेर त्यो क्षेत्रमा एउटा व्यापारीलाई त्यो मौलिक संस्कृति बोकेको स्थानलाई सुम्पिएको छ। केही दिन अगाडि मन्त्री परिषदको बैठकले त्यो राष्ट्रिय महत्त्वको उद्योगको रूपमा लिएर एउटा व्यापारीले चलाएको व्यापारलाई राष्ट्रिय महत्त्वको उद्योगको रूपमा मान्यता दिएर राष्ट्रिय सुरक्षा दिने निर्णय गरिरहेको छ। तर त्यो टिक्नेवाला छैन। तथापि राज्यको यो कदम सही छैन भन्ने चुम्लुङको निष्कर्ष हो। त्यही बमोजिम हामी त्यहाँ केबल कार बन्नु हुँदैन, केबल कार बनाउनु दिइँदैन र केबल कार बनि गए पनि त्यो टिक्दैन भन्ने हाम्रो अझ पनि स्पष्ट दृष्टिकोण छ। त्यस कारणले गर्दा हामी त्यो किसिमका सङ्घर्षहरूमा पनि हामी लागिरहेका छौँ भने हाम्रो सङ्गठनिक अवस्था चुम्लुङले देश विदेशमा आफ्नो सङ्गठनलाई कसरी विस्तार गरिरहेको कुरा पनि म यहाँ सार संक्षेपमा राख्न चाहन्छु। के त हामी एउटा वार्डमा खुम्चेको यो संस्था हो त? के यो दुई चारवटा जिल्लामा दुई चारजना मान्छे भएको संस्था हो त? र अहिले केही सामाजिक सञ्जालमा त्यो रूपबाट व्याख्या गरिदिएको छ। एउटा वार्डमा दुई चारजना मिलेर खोलेको संस्था र 37 वर्ष अगाडि स्थापना भएको देश विदेशमा सङ्गठन भएको संस्थालाई हाराहारीको सङ्गठनमा चाहिँ तुलना गरेर पनि कहिलेकाहीँ खिसी टिप्पणी गरेको देखिन्छ। यो कुराबाट नि हामी स्पष्ट हुनुपर्छ। र यो सन्दर्भमा मैले साङ्गठनिक कुरा अलिक बताउँदै थिएँ। अहिले नेपालमा स्थापना भएको किराँत याक्थुङ चुम्लुङ नेपालभित्रको सङ्गठनमा दुईवटा प्रदेश समिति छ, लिम्बुवान प्रदेश समिति, नेवा तामसालिङ प्रदेश समिति र 12 जिल्ला, लिम्बुवानको 9 जिल्ला, उपत्यकाको 3 जिल्ला, चितवन र आल्सालाई पोखरामा पनि काशी जिल्ला सम्मेलन गठन भएर अहिले जिल्ला समिति यसरी विस्तारित भएको छ। गाउँ नगर समितिहरू सयौँको सङ्ख्यामा रहेको छ। वडा समितिहरू हजारको नजिकमा पुगेको छ। विश्वका 21 भन्दा बढी देशमा यसको संरचना फैलिएको छ। 21वटा देश नाग्यो। किराँत याक्थुङ चुम्लुङ युके, किराँत याक्थुङ चुम्लुङ हङकङ गरेर 21वटा देशमा यो संस्थाको संरचना लगभग मिल्दोजुल्दो गरी अगाडि साङ्गठनिक रूपबाट काम भइरहेको छ। त्यसै गरी विभिन्न विषयका समितिहरू आठवटा छन्। आफ्नो स्वामित्वमा आफ्नो भवन, लगभग लिम्बुवानका सबै जिल्लामा आफ्नै भवन, आफ्नै चाहिने के अरे परिसर, आफ्नै हलहरू भएको कार्यालयहरू छन्। दिल्लीमा पनि काठमाडौँ र ललितपुर दुईटैमा ठुल्ठुला भवनहरू निर्माण भएका छन् र अरबभन्दा माथिको जायजेथा भएको किराँत याक्थुङ चुम्लुङ आज साङ्गठनिक रूपबाट सानातिना कुराहरूले अल्मलिएर नअल्मलिने अवस्थामा एउटा निरन्तर चलिरहने, निरन्तर बगिरहने एउटा संस्थाको रूपमा अगाडि बढेको छ र हामीले गौरव गर्नुपर्छ। हामी हुन त के अरे यसमा हामीले के अरे ठुलो के अरे उक्सिने अथवा आफूले आफूले फुर्किने अवस्था त होइन, तर नेपालको आदिवासी जनजाति आन्दोलनको नेतृत्व गर्ने एउटा शक्तिशाली, एउटा सशक्त सङ्गठन किराँत याक्थुङ चुम्लुङ हो। संस्थागत रूपबाट निरन्तर चल्ने एउटा सङ्गठन आदिवासी जनजातिहरू समुदायभित्रको किराँत याक्थुङ चुम्लुङ एउटा महत्त्वपूर्ण सङ्गठन हो। त्यो कुरामा हामीले गौरव गर्नुपर्छ, त्यो कुरालाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्दछ। र केही संस्थाहरू समानान्तर उद्देश्यहरू बोकेका, केही उद्देश्यहरू मिल्दोजुल्दो बोकेका सङ्गठनहरूसँग हामी त्यो किसिमको प्रतिस्पर्धामा जाने हाम्रो अवस्था होइन। धेरै संस्थाहरू खोलिन्छन् र संस्थाहरू खोलिनु आफै नराम्रो होइन। अहिले याक्थुङ चुम्लुङ मात्रै पनि छ होइन, अनि हामी मान्छेहरू के झुक्किएका छौँ, याक्थुङ चुम्लुङ भन्छ, यता किराँत याक्थुङ चुम्लुङ भन्छ। यस्ता केही झुकिने कुराहरूबाट हामी झुकिनु हुँदैन। यो एउटा निरन्तर एउटा चलिरहने, एउटा निरन्तर तपाईँको प्रक्रियाबाट अगाडि बढिरहने सङ्गठन हो। त्यसले गर्दाखेरि यस्ता सानातिना आएका कुराहरूबाट चुम्लुङ विचलित हुने संस्था र विचलित हुनुपर्ने अवस्था छैन। त्यो कुरा पनि मैले आजको यस समारोहमा यहाँहरू समक्ष राखेँ। र अब त्यसै गरी म अब लामो बोल्दिनँ र अहिले चुम्लुङले लिएको चाहिँ मूल आन्दोलनको रूपमा लगेको यो दुईटा कुरा हो। एउटा पहिचानको आन्दोलन, त्यो पहिचानको आन्दोलनमा राजनीतिक अधिकारका कुराहरू आउँछन्। एउटा सांस्कृतिक आन्दोलनको कुरा छ। सांस्कृतिक आन्दोलनमा हाम्रो धर्म संस्कार संस्कृतिसँग गाँसेका कुराहरू र हाम्रो धर्म संस्कार संस्कृतिले अतिक्रमण गरेका कुराहरूको विरुद्धमा उठ्ने कुरा छ। त्यो आन्दोलन हाम्रो निरन्तर छँदैछ र अब त्यो आन्दोलनलाई पनि हामीले विभिन्न किसिमबाट अगाडि लगेका छौँ। सांस्कृतिक आन्दोलन एउटा संस्कार र संस्कृति वेशभूषाको आन्दोलन मात्र होइन। सांस्कृतिक आन्दोलन भनेको हाम्रो मिचिएका थिचिएका संस्कार र संस्कृतिलाई पुनर्जीवित गर्ने, हाम्रो मौलिक स्थानहरू जुन नामेट भएको छ त्यसलाई पुनर्स्थापित गर्ने र हामीले विभिन्न कालखण्डबाट केही हाम्रै के अरे पक्षबाट पनि केही भुल त्रुटि भएको छ त्यसलाई संशोधन गरेर जाने हो। हामीले हाम्रो चोक ठाउँका नामहरू हाम्रै भाषा लिपिबाट राख्दैछौँ। अब हामीले आफ्नै घरबाट यो सुरु गर्नुपर्दछ, आफ्नो छोराछोरीको नाम राख्ने होइन। अब त्यो कामहरू पनि हामीले व्यवहारिक रूपबाट अगाडि जानुपर्नेछ। र अब हामी यो सरकारी कामकाजी भाषा प्रदेश नम्बर 1 मा लागू भइसकेपछि हाम्रो भाषामा दखल भएका धेरै व्यक्तिहरू स्वरोजगार हुँदैछ। धेरै स्कुलहरूमा यसलाई पठन पाठन गर्नको लागि यसले के अरे वैधानिक मान्यताहरू पाउँदैछ। त्यो दिशामा पनि के गर्नुपर्ने भनेर किराँत याक्थुङ चुम्लुङ लागिरहेको छ। र हामी त्यो हुँदाखेरि मैले यहाँ भन्नु खोजेको कुरा के हो भन्दाखेरि चुम्लुङले फेसबुकमा र यो सार्वजनिक स्थानहरूमा भाषण गरेर मात्रै भन्दा नि हामी प्राविधिक काम पनि गर्दैछौँ। हामी टेबलमा गर्ने काम, सरकारलाई दबाब दिने काम, राज्यसँग मागेर लिनुपर्ने कुरा, राज्यसँग लडेर लिनुपर्ने कुरामा पनि हामी काम गरिरहेका छौँ। त्यो दिशातर्फ हामी लागिरहेका छौँ। जस्तै लिम्बू, अब यो पहिचानको कुरामा हामीले लिम्बू याक्थुङ तथ्याङ्क विभागमा लिम्बू सिलास याक्थुङ दुईटैले लिम्बू मान्नुपर्छ भनेर हामीले दबाब दिएपछि अहिले त्यो तथ्याङ्क विभागमा ओके यस भएको छ।
हामी अहिले यो लिपिको कुरा त्यही गर्दैछौँ, यो किराँत लिपि मात्रै होइन, यसलाई अब सकिन्छ भने यो किराँत सिरिजङ्गा लिपि हुनुपर्छ भनेर अगाडि जाँदैछौँ। कतिपय कुरालाई अब करेक्सन गरेर लानुपर्ने कुरा छ भने त्यो करेक्सन गर्नुपर्छ र त्यो करेक्सन गर्ने सुधार्ने सच्याउने कुरा भनेको चाहिँ चुम्लुङको महाधिवेशन हो। त्यो चुम्लुङको महाधिवेशनमा यस्ता कुराहरू अझै वैचारिक रूपबाट, सांस्कृतिक रूपबाट, धार्मिक रूपबाट चाहिँ अलिक चिरेर लैजाउँ, केलाएर लैजाउँ भन्ने पक्षमा चुम्लुङ रहेको छ। र अहिले हामी त्यो काँचो बहकाइमा, त्यो क्षणिक तपाईँको के अरे लोकप्रियताको लागि, त्यो क्षणिक मान्छे उचाल्नको लागि हामीले काम गर्नु छैन। अब अहिले हामी यो किराँत कि लिम्बू याक्थुङ कि भन्नेमा पनि अहिले अलिकति विभाजित छौँ। हामी अहिले त्यो कुराहरूलाई पनि अलिकति गम्भीर भएर अगाडि बढ्नु पर्नेछ। अहिले लिम्बूसँग याक्थुङसँग गाँसिएका धेरै तपाईँको हिस्ट्री, इतिहास, संस्कार, संस्कृतिहरू किराँत भन्दै अथवा किराँतसँग गाँसेर लगेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय लाइब्रेरीहरूमा यस्ता के अरे बुकहरू, किताबहरू छन्। र अब अहिले हामी सर्लकै हामी किराँत होइन, त्यसैले मैले यो अलिकति बहस लामो गरेँ। आज मैले अलिकति बहसको विषय पनि भनेर मैले अलिक थपिरहेको छु। मान्य एकछिनलाई हामी किराँत होइनौँ, ल याक्थुङ मात्रै भयो भनेको मतलब अहिलेसम्म बनेको संस्कृति, सभ्यता, इतिहास के त अब सुरु हुन्छ? सयौँ वर्ष, 500 वर्ष, 250 वर्षदेखि लेखेका पुस्तकहरूमा हाम्रो सबै साराका सारा किताबहरूमा, थेलीहरूमा किराँत लेखेका छन्। अब त्यो चाहिँ होइन भनेर चाहिँ हामी मानिले याक्थुङ मात्रै भनेर गयो भने के हुन्छ? हामी फेरि जिरोबाट सुरु गर्ने। मैले कहिलेकाहीँ भन्ने गरेको छु, बैरे काइलाले आफ्नै तपाईँको के अरे बुवाको एउटा जीवनीमा किराँत लेख्नु भएको छ, सबै उहाँका सबै लेखहरूमा किराँत छ। अब अहिले अलिकति याक्थुङ लिम्बू अलिकति यो राजनीतिक मुद्दामा आएपछि, यो प्रदेशको नामाकरणको विषयहरूमा आएपछि अलिकति यो विषय, यो शब्दहरूले राजनीतिक रूप लियो अनि हामी किराँत होइनौँ भन्ने दिशातिर जाँदैछौँ। त्यसले चाहिँ भोलि कतै नोक्सान पार्छ कि भन्ने मात्रै यो मेरो व्यक्तिगत विचार हो। त्यसले गर्दा यस्ता विषयहरूलाई, शब्दहरूलाई अझै छलफल गरेर, अझै खोज अनुसन्धान गरेर अझै मिलाएर लानुपर्ने अवस्था हो कि भन्ने मात्रै मेरो विचार हो। र मेरो यो अलिकति विचार लामो भयो होला। अब अन्त्यमा म के भन्न चाहन्छु भने आज यो 37औं स्थापना दिवसमा याक्थुङ चुम्लुङ नगर समितिले जुन कार्यक्रमहरू अगाडि राख्नुभयो त्यो सन्तोषजनक नरहेको आजको विशेष अतिथिज्यूले अलिकति कुरा राख्नुभयो सहभागिताको कुरामा। निश्चय नै हाम्रो सहभागिता उल्लासमय र उल्लेख्य छैन, हैन? अब यसलाई अब यो चुम्लुङको हिसाबले यहाँ हर्षदाई, दुर्गामा दिदीहरू, चरमा दिदीहरू हुन्छ, उमेरले अलिकति तलमाथि भयो भने झनै झनै अब 25 वर्षभन्दा बढी अब चुम्लुङमा आबद्ध भयो। यो कार्यक्रम गर्ने शैली चाहिँ हाम्रो अलिकति कस्तो भन्दाखेरि अलिक सृजनात्मक गर्न सकिरहेको छैनौँ, त्यसलाई अलिकति हामी सबैले बोध गर्नुपर्छ। सृजनात्मक कति बेला हुन्छ त, कार्यक्रमको अर्थ कति बेला अलि बढी हुन्छ त भन्दा त्यो कार्यक्रम के के गर्ने भन्ने कुराले चाहिँ अर्थ लिन्छ। हाम्रो चासोक भव्य हुन्छ भनिन्छ, किन भव्य हुन्छ भन्दा राति कलाकार बोलाउँछौँ, राति कलाकार आउँछ, यहाँ तपाईँको खुट्टा टेक्ने ठाउँ हुँदैन, दिउँसो मान्छे देखिँदैन फेरि। भनेपछि अब के गर्ने त भन्दाखेरि कार्यक्रमको मोडल अथवा कार्यक्रमको ढाँचा समय सापेक्ष सबै समुदाय मतलब उमेर समूहका व्यक्तित्वहरूलाई पनि सुहाउने खालको चाहिँ तयार गर्नुपर्छ। अब बालबालिकाको लागि, मैले मानिलिएको लागि हेल्दी बेबी कम्पिटिसन गराउँदा यहाँ हाम्रो लिम्बू नानीहरू को स्वास्थ्य छ हेल्दी यहाँ ल्याउने एउटा बिहान, होइन, युवाहरूको खेल ल्याउँ। त्यस्तै गरी अब हाम्रो अग्रज ज्येष्ठ नागरिकहरूको पनि कार्यक्रम ल्याउँ।
त्यो सबै किसिमको मिलाइयो र अलिकति बढी प्रचार प्रसार गरियो भने कार्यक्रमको रौनकता र उपस्थिति बढ्छ। तर सहभागिता चाहिँ के हो भन्दाखेरि अहिले के भयो भन्दा अहिले कसले नरेश शिवारामजीले भन्दै हुन्थ्यो यो त थरगतको भन्दा सानो छ त उपस्थिति भन्दै हुन्थ्यो क्या। थरगत अहिले तपाईँको यसोलाई चेम्जोङले गर्यो भने योभन्दा धेरै ठुलो उपस्थिति हुन्छ होइन, म्याङ्गोले गर्यो भने यत्रो होला झन्डै झन्डै, उता तपाईँको हुक्पा चोमाङले गर्यो भने यसको 3 डबल पनि हुन सक्ला। अब थरगतमा चाहिँ अलिक के रहेछ भन्दा बाध्यता रहेछ क्या, भोलि मरो परो साह्रो गाह्रो बिहा बर्खीमा त गाह्रो पर्ने हुन्छ, अलिकति उपस्थिति चाहिँ दुर्बुरा आउँदो रहेछ थरगतमा। अब हामी चुम्लुङले बोलाउँदा चाहिँ के हो भन्दाखेरि त्यो किसिमको टाइट अथवा त्यो किसिमको चाहिँ अलिकति गाह्रो हुँदैन भनेपछि गए पनि भयो नगए पनि हो। फेरि कति हामी अलिकति मान सम्मान पनि खोज्छौँ, चिठी आएन होइन, निम्तो आएन, मलाई त बोलाएन भन्ने किसिमको नि हामीमा त्यो कल्चर त्यो किसिमको चाहिँ सोचै छ। त्यसले गर्दा अब यो पत्रचार पनि महत्त्वपूर्ण कुरा हो, सूचना पनि महत्त्वपूर्ण कुरा हो, कार्यक्रमको ढाँचा पनि महत्त्वपूर्ण कुरा हो। मैले पनि जिल्ला समितिमा 2-3 कार्यकाल सचिवको काम गरेँ। हामीले चुम्लुङ स्थापना दिवसमा कहिलेकाहीँ रक्तदान कार्यक्रम गऱ्यौँ, रक्तदान, कहिलेकाहीँ खेलकुद, कहिलेकाहीँ अब विभिन्न किसिमका चाहिँ भाषिक गोष्ठीहरू गरियो भने अलिकति बेला चाहिँ आफ्नो ढङ्गको हुन्छ, तर सबै किसिमका मान्छेहरू सहभागी हुन सक्छन्। त्यसले गर्दा मैले आगामी दिनमा यहाँहरू समक्ष के अनुरोध गरेँ भन्दा अलिकति कार्यक्रमको ढाँचा अलिक बढाउँ, कार्यक्रम प्रभावकारी बनाउँ, निम्तो व्यापक गरौँ अनि सबैलाई समेटौँ। त्यो गर्यो भने कार्यक्रमले अलिकति उत्साहप्रदक उपस्थिति चाहिँ हुन्छ भन्ने मैले यहाँहरू समक्ष कुरा राखेँ। र पुनः एकचोटि अन्त्यमा किराँत याक्थुङ चुम्लुङको 37औं वार्षिक उत्सवको अवसरमा देश विदेशमा रहनुहुने तमाम याक्थुङ लिम्बू दाजुभाइ दिदीबहिनीहरू र नेपाली जनमा हार्दिक शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङले आगामी दिनमा योभन्दा राम्रो कार्यक्रमहरू, योभन्दा महत्त्वपूर्ण के अरे वैचारिक र सांस्कृतिक कार्यक्रमहरू अगाडि ल्याउने नै छ। र कोशी नाम खारेजीको पक्षमा हामी आन्दोलनरत छौँ। मुकुमलुङमा केबल कार बन्नु हुँदैन भन्ने हाम्रो आन्दोलन जारी छ र हामी धार्मिक, सांस्कृतिक, भाषिक क्षेत्रका तमाम विभेदको अन्त्यको लागि हामी यो 37औं स्थापना दिवसले हामी सबैले बल र शक्ति प्रदान गरून् भन्ने म शुभेच्छा र कामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै अन्त्यमा यो आजको यस 37औं स्थापना दिवसको अवसरमा किराँत याक्थुङ चुम्लुङ नगर समिति धरानले मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर चुम्लुङको अथवा सङ्घीय समितिको केही विचार र दृष्टिकोणहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो विचार यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सेवा।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिका उपमहासचिव डाक्टर योगेन्द्र पालुङवाज्यूले पछिल्लो समय लिम्बू समुदायभित्र रहेका केही विवादहरूको विषय समेत लिम्बू जातिहरूको एउटा सर्वोच्च संस्थाको केन्द्रीय पदाधिकारी।